दुध, जुस यस्तो खाँदा घट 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 खानु हुँदैन। मुखमा सबभन्दा ठुलो शक्ति हुन्छ र्याल। त्यो र्यालमा घोलिएर गयो भने त्यो पच्यो, र्यालमा नघोलिकन गयो भने त्यो ग्यास्ट्रिक भयो। बदलिन्छ आजबाट। पानी ठ्याक्क मुखमा लिने, कुल्ला गर्ने, खाने। नपत्याए अहिले मैले खाएको कसैले हेरेको भए, ख्याल गरेको भए त्यो मलाई हेर्नुभयो होला।
मन सधैँ त्यस्तै खान्छु सर।
मलाई हरेक तालिममा सोध्ने गर्नुहुन्छ कि तालिममा तालिम दिइन्छ, हाँसिन्छ, नाचिन्छ, सबै एक्टिभ देखेपछि सोध्नुहुन्छ, सर एउटा कुरा सोध्न पाइन्छ हजुरलाई? एउटा धेरै सोध्नु न, मैले भन्छु, हजुर कति वर्ष हुनुभयो? मलाई उमेर सोध्छन् कि होइन। त्यस पछाडि मैले भन्छु, तपाईँ अनुमान गर्नुहोस् न भनेर सोधेँ भने अगाडि त मैले गेस गरिसक्नुभयो किन उहाँसित पढाएँ भन्ने कुरा आयो, त्यो याद आयो। तर यत्तिकै भन्दाखेरि मलाई तपाईँ यस्तै 30, 32, 35 यस्तै भन्नुहुन्छ कि म भएँ 50 वर्षको है।
40 वर्ष।
त्यो म स्वस्थ छु, मैले कहिले पनि औषधि खाँदिनँ।
50 वर्षको म भएँ 50 वर्षको भन्नुभयो त।
यसका केही कारण छ। एउटा बताउँ, पानी कुल्ला गरेर पिउनु,
मैले 40 जस्तो लाग्छ।
ए अँ।
घटघटी हजुर जहिले पनि। अझ तपाईँ उठ्न बित्तिकै टुकुस्स त्यो दिशा गर्ने पोजिसनमा बसेर कुल्ला गरेर पिउनु होला। मेरो युट्युब च्यानल पनि हेर्नु होला, जसले हेर्न मन छ। बासी पानीलाई साँझ ढोकेर राख्ने, ढोक्ने किराहरू बस्छ होइन, सके त तामाको भाँडामा। बिहान चाहिँ के गर्ने भन्दा कहिले पनि तातो पनि खानुहुन्न, चिसो पनि खानुहुन्न।
मन तातो।
हो, रुम टेम्परेचर भन्छ। जहिले पनि वर्षैभरि खाने भनेको फ्रिजको चिसो खानुभयो भने तपाईँलाई नसाको रोग लाग्छ, त्यसले नसा खुम्चाइदिन्छ।
हो। हुन्छ।
ओभर तातो खायो भने के हुन्छ, लिभर एकदम हिट हुन्छ र तपाईँलाई एकदमै गाह्रो हुन्छ। किनभने पेटको काम के हो त भन्दा अहिले यहाँ जे तापक्रम छ नि, तातो चिया खानुभयो नि तपाईँ कमजोर हुनुहुन्छ। कारण के हो भने धेरै अब चियामा छन त विषाक्त पदार्थ धेरै छ, तर एउटा बतायो भने पेटमा तातो राखिदिए पनि भित्रको इम्युनिटीले त्यसलाई न्युट्रल गराउनु पर्छ, शक्तिसित लडेर जुन मौसम छ बाहिर त्यस्तै बनाइदिनु पर्छ। चिसो खायो भने पनि भित्रको शक्तिले त्यसलाई त्यही न्युट्रलमा ल्याउनु पर्छ, त्यति बेला हाम्रो शक्ति घट्छ, त्यहाँ खर्च हुन्छ कि शक्ति।
के भयो अलिअलि गाह्रो भयो।
तापक्रम अनुसारकै हामीले खाना पनि त्यही हो होइन, अनि गएर पानी पनि त्यही हो।
खुट्टा दुख्यो।
भनेपछि चिया कस्तो हुन्छ त? एकदम तातो। तपाईँलाई जिब्रोलाई शरीरलाई आनन्द आउँछ, तर पेटलाई, लिभरलाई, किडनीलाई एकदम भार पर्छ।
खुट्टा।
नम्बर 2, खाना पिउने रहेछ, भात रोटी पिउने रहेछ, सब्जी, त्यो भनेको मुखमा चपाई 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 जब तरल बन्छ नि मजाको बल्ल साट्ट निलेपछि तपाईँको एक महिनामै ग्यास्ट्रिक दूर भएर जान्छ। तपाईँले आफूले खाएको सम्झिँदा बाबा रामदेवले भन्थ्यो, आदमी ऐसा खाना खाते हैं, ऐसा खाना खाते हैं, हाँ, जो चोर भाग भाग के खाते हैं ना, उठ उठ के चोर, ऐसा आदमी खाते हैं, कमाते हैं करोड़ करोड़, लेकिन कुत्ता जैसी खाते हैं भन्थ्यो के रामदेवले। त खानामा आनन्द लिनुहोस्, लामो टाइम लगाउनुहोस्।
कपालको खाने नि।
खानै राम्रोसित छैन भने यो जिन्दगी के का लागि त हजुर?
हो नि। खाना त
किन होला त आत्तिएको बेकार कामै हुन्न फेरि त, खाना खाएर भएर त्यति गफ गर्ने, मोबाइल हेर्ने हो,
उस्तै पऱ्यो सुत्ने हो सर।
उस्तै पनि सुत्ने हो त भने सुत्ने हो, त्यही पनि सुत्ने हो, सुतेर पनि मनमा कुरा खेलाउने हो, सुते त ठिकै हुन्थ्यो बरु। अब आउँदैछ, यहाँ आउँदैछ, यिनै तनावभित्र वरिपरि घेरिएका कुराहरू हो होइन। सजिलो उत्तर दिउँ मैले पहिला, सजिलो। तनाव भनेको सजिलो उत्तर हो, तन र मनको दूरीलाई तनाव भनिन्छ।
शरीर र मनको
तनाव, तन भनेको शरीर, आव भनेको त्यसको भानमा आउनु। कस्तो तपाईँलाई कति राम्रो छ यो टपिक हेर्नु त। तन भनेको शरीर, त्यसको भानमा भ्रममा आउनु के तपाईँ मानौ एउटा आँखा कमजोर छ वा एउटा आँखाले देख्नुहुन्छ वा दुईटै आँखाले तपाईँले देख्नुहुन्न, तपाईँलाई बारम्बार चिन्ता के को लाग्छ भन्दा तनको।
त्यो भरममा
तर त्यो सत्य होइन क्या। गहिरो छ है कुरो, ख्याल गर्नुहोस् है, गहिरो छ है। तपाईँलाई बारम्बार याद के आउँछ भन्दा मेरो आँखा कमजोर छ, तर यो वास्तविक होइन।
म आँखा देख्दिनँ, मेरो हात छैन,
सुन्नुहोस् है, तनाव बुझ्नुभयो नि? किनकि तपाईँको सोच के को आधारमा भयो? तनको आधारमा भयो।
शरीरको आधारमा भयो।
तर सोच्नुपर्ने के थियो? मनको आधारमा। मन कहिले पनि अपाङ्ग हुँदैन। बुझ्नुहोस् है, यस्तो तालिम बहिनी पार्वती बहिनी, यस खालको तालिम आउँदैन, बुझ्दै जानुहोस् है। मन अपाङ्ग हुँदैन, किनकि मन आँखाले देखिँदैन।
देखिँदैन।
बुझ्नु है। नाक छुनु त, छुनु छुनु छुनु, नाक छुनु, आफ्नो है फेरि छुनु, नाक, कान, टाउको,